1000 भन्दा बढीको फर्म रिजेक्ट भएको थियो। सो म के चाहन्छु, मेरो नाम चाहिँ सेन्ट जेभियर कलेजमा निस्कोस्। सो तपाईँले धेरै मार्क्स ल्याएर पनि काम छैन यदि तपाईँले प्रायोरिटी म्याचिङ बिगार्नु भयो भने पनि। जति रोए पनि लास्ट मैले त्यो एकजनालाई रोएको पनि हेरेको छु महानगरमा अफिसमा गएर, तर त्यसले केही हुँदैन। यो एक्जाम भनेको एकदमै फेयर हुन्छ। तपाईँको सिलेबस अलिकति चेन्ज भएको छ यसपालि। अब 15 दिन अगाडि आएर भन्छ सिलेबस चेन्ज गरिदियो भने गाह्रै छ, गाह्रै कुरा हो। यो तपाईँले एपको एक्सेस पाउनुहुन्छ नि, डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। त्यही एपमा तपाईँले हामीले नेपालीको चाहिने नोट्सहरू अपलोड गरिदिइरहन्छौँ। नेपाली नोट्स E6 app हेर्नुहोस् त, जसरी आदरको छ। सो यस्तो टप कलेजहरू टार्गेट गर्नु भएको छ भने तपाईँले एकदमै माथि ऱ्याङ्क्स ल्याउनुपर्छ। यो भनेको तपाईँले 90 प्लस नलाइकन सुखै छैन, अथवा तपाईँको फर्म रिजेक्ट भयो, अथवा तपाईँले यो डकुमेन्ट राम्रोसँग राख्नु भएको छैन, तपाईँको यहाँ मिस्टेक छ, तपाईँलाई कन्सेप्टमा समस्या भयो भने तपाईँले यो भिडियो स्क्यान गरेर तपाईँले त्यसको कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा एउटा पासवर्ड आउँछ, त्यो पासवर्ड राम्रोसँग सेभ गरेर राख्नुहोस्। 2 घन्टाको इक्जाम दिन पाउनुहुन्छ पुरै मोडल टेस्टमा। त्यस 15वटा च्याप्टर छ, हरेक दिन एउटा च्याप्टर म्याथ एकदमै पढ्न इजीमा निस्किन्छ। अब जुन कलेजमा तपाईँको नाम एकचोटि आइसकेपछि त्यसमा तपाईँले एडमिसन गर्नै पर्छ। त्यो क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सफर सर्टिफिकेट अथवा सो तपाईँले एकचोटि साइन्समा अप्लाई गरिसकेपछि अब तपाईँले भन्नुहोस् म म्यानेजमेन्टमा सिफ्ट हुन्छु भने पाउनु हुँदैन। चलानी नम्बर के भन्छ, जेनरली के हुन्छ, कसैले 10 दिन भइसक्यो अहिले पनि भेरिफाई भएको हुँदैन। मात्र थ्योरी पढेर जानुभयो भने पनि तपाईँले मोर देन इनफ हुन्छ। र थ्योरीमा हामीले जुन इक्जाम्पलहरू राखिदिएका छौँ, वर्कआउट इक्जाम्पलहरू, 15-20 किलोमिटर टाढा कलेज छ भने गाह्रो हुन्छ नि त टुर्न। को कक्षा 10 को सामाजिकलाई नै बेस मानेर लेखेको। सम्पूर्णमा नमस्कार, वेलकमिङ you to the मैलको। र आज हामी काठमाडौँ महानगरपालिका स्कलरसिपको फर्म चाहिँ कसरी भर्ने त्यसको बारेमा आज हाम्रो पुरै भिडियो हुनेछ। सो फर्म तपाईँको खुलिसकेको छ। फर्म चाहिँ तपाईँको ज्येष्ठ 1 गतेदेखि 10 गतेसम्म भर्न मिल्छ। 10 दिनको टाइम तपाईँले हुन्छ, मजाले भर्नुहोला। फर्ममा मिस्टेक भयो भने तपाईँले इक्जाम दिन पाउनु हुँदैन र नेक्स्ट इयर पनि तपाईँले इक्जाम दिन दिँदैन। यो वान टाइम अपर्च्युनिटी हो, नेक्स्ट इयर तपाईँले इक्जाम दिन पाउनु हुँदैन। ओके, सो फर्म चाहिँ मजाले भर्नु पर्यो। लास्ट इयरकै कुरा गर्ने हो भने 1000 भन्दा बढीको फर्म रिजेक्ट भएको थियो, राम्रोसँग नभरेको कारणले गर्दाखेरि, उल्टोफुल्टो डकुमेन्ट राखेको कारणले गर्दाखेरि। सो फर्म एकदमै मजाले भर्नु पर्यो। र तपाईँले अहिलेसम्म कतिजनाले मलाई के मेसेज गर्नुहुन्छ, साइबरमा गएर भर्ने, किन साइबरमा भर्ने, आफै भर्ने, why to West money. तपाईँले 10सम्म पढेर आउनु भएको छैन, एसई दिएर आउनु भएको छैन। सो एसईको विद्यार्थीले एउटा फर्म भर्न सक्दैन। सो आफैले फर्म भर्नुहोस्। यहाँ जति पनि कुरा तपाईँलाई चाहिन्छ मजाले भिडियो हेर्नुहोस्, बुझ्नुहोस् अनि त्यसपछि भर्नुहोस्। केही गाह्रो हुँदैन, गाह्रो छैन केही फर्म भर्ने। ओके, तपाईँले आफै पनि सक्नुहुन्छ, भिडियो हेर्नु पर्दैन। यदि कुनै स्टेपमा कन्फ्युजन छ भने आएर हेर्न सक्नुभयो। ओके, सो फर्मको कुरा गरौँ। त्यसभन्दा पहिले एउटा सानो कुरा म गर्छु, एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो यो। सो तपाईँले फर्म भर्नुभयो, तपाईँले इक्जाम दिनुहुन्छ। अब इक्जाममा राम्रो मार्क्स ल्याउनु पर्यो, त्यसपछि राम्रो मार्क्स ल्याएपछि राम्रो कलेजमा पढ्न पाइन्छ, फुल स्कलरसिपमा पढ्न पाइन्छ, 1 रुपियाँ पनि तिर्नु पर्दैन। ओके, सो तपाईँले के कुरा ध्यानमा राख्नुपर्छ भने दुईवटा कुरा ध्यानमा राख्नुपर्छ। सो तपाईँले कुन कलेज पाउने हो तपाईँको मार्क्सले डिटरमाइन गर्छ। पहिलो कुरा 1 नम्बरमा तपाईँको इन्ट्रान्समा कति मार्क्स आयो त्यसमा डिटरमाइन गर्छ। र अर्को कुरा एकदमै धेरै इम्पोर्टेन्ट कुरा, प्रायोरिटी म्याचिङ। लास्ट इयरको केसमा भन्छु, लास्टभन्दा पनि लास्ट इयरको 2081को एउटा बहिनी थिइन्, उनले 90 प्लस मार्क्स ल्याएको थियो, होइन एकजना भाइ थियो, उसको चाहिँ 90 प्लस आएको थियो। तर उसले के गर्यो भन्दाखेरि एउटा मात्रै कलेज राख्यो, 90 एक्ज्याक्टली मलाई मार्क्स याद भएन, एउटा मात्रै कलेज राखेको थियो, सेन्ट जेभियर मात्रै राखेको थियो। अब उसले एउटा मात्रै कलेज राख्यो, उसको नाम निस्केन। ओके, एकजना बहिनी थियो, उसले चाहिँ 65 टु 75 को बिचमा कति मार्क्स थियो म बिर्सेँ एक्ज्याक्टली, तर अलिकति कमै मार्क्स थियो। उहाँको चाहिँ के भयो, सबै कलेज राख्नु भएको थियो, उहाँले स्कलरसिप पाउनुभयो। सो तपाईँले धेरै मार्क्स ल्याएर पनि काम छैन यदि तपाईँले प्रायोरिटी म्याचिङ बिगार्नु भयो भने। एकदमै यो कुरा दिमागमा राखेर काम गर्नुहोस्। तपाईँको इन्ट्रान्स मार्क्सले तपाईँले स्कलरसिप पाउने हो र तपाईँको प्रायोरिटी म्याचिङले तपाईँले कलेज पाउने हो, स्कलरसिप पाउने हो। र यो इन्ट्रान्स मार्क्स तपाईँले इक्जामको दिन पाउने हो भने यो प्रायोरिटी म्याचिङ अहिले तपाईँले फर्म भर्ने बेला नै यो काम गर्नुपर्छ। अब तपाईँको रिजल्ट आइसक्यो, त्यसपछि तपाईँ त्यति बेला चाहिँ केही चेन्ज गर्न पाउनु हुँदैन, सबै काम गर्ने भनेको अहिले नै हो। सो यो कुरा दिमागमा राखेर अगाडि बढ्नुहोस्। ओके, प्रायोरिटी म्याचिङको लागि एउटा छुट्टै भिडियो नै मैले बनाएको छु, प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुन्छ। ओके, यहाँबाट युट्युबमा गएर यसरी प्लेलिस्टमा यसरी भिडियो हुन्छ, यो 2083 को यो चाहिँ फलो गर्नु होला, यो प्लेलिस्टमा सबै तपाईँलाई चाहिने भिडियोहरू हुन्छ। सो यहाँबाट चाहिँ तपाईँले प्रायोरिटी म्याचिङको पुरै पहिला सिकेर आउनुहोस्। कन्फ्युजन छ भने कसरी राख्ने, कुन कलेज राख्ने, कसरी राखिन्छ, कतिवटा राख्ने, हरेक कुरा, अनि त्यसपछि मात्र यो फर्ममा आउनुहोस्। ओके, सो यो भेरी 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 इम्पोर्टेन्ट। ल, अब मार्क्स ल्याउनु पर्यो। मार्क्स ल्याउनको लागि तयारी तपाईँको पुगेछ कि छैन? सो तयारी पुगेको छैन भने तपाईँले किताब लिन सक्नुहुन्छ, मेट्रोमेनिया एकदमै धेरै राम्रो किताब छ। म लेखेकोमा मैले त आफ्नो किताबलाई राम्रै भन्छु, तर कन्टेन्ट हेर्नुहोस्। ओके, तपाईँले कन्टेन्ट मन परे मात्रै लिनुहोस्, कन्टेन्ट is king always, होइन? यतिकै म आएर यो कुराहरू छ, यो कुराहरू छ भन्दिनँ, म तपाईँलाई स्याम्पल नै सो गरिदिन्छु। कम्पिटिसन एकदमै टफ छ।
लास्ट इयरको कुरा गर्ने हो भने यहाँ मिस्टेक अलि भयो। 17,000ले फर्म भरेको थियो भने 1,000को त रिजेक्ट नै भएको थियो, 16,000ले इक्जाम दियो सम्झिनुहोस् न। 12,000 साइन्समा एप्लाई गरेको थियो, 5,000 म्यानेजमेन्टमा गरेको थियो र अरू ल एजुकेसनहरूमा अलिक थोरै हुन्छ। सिट चाहिँ हेर्न सक्नुहुन्छ 1,800 छ, म्यानेजमेन्टमा 2,500 छ। अब यसपालि चाहिँ अलिकति तपाईँको बढ्छ यो सिट चाहिँ, I think exactly त अब भन्न सकिँदैन, नोटिस पब्लिस गरेपछि मात्र थाहा हुन्छ। सो 2K+ seat हुन्छ। म्यानेजमेन्टमा पनि 2,700 2,800सम्म जाला कि जस्तो लागिरहेको छ, 2,700सम्म जाला। यसपालि सिट अलिक बढ्छ, तर एप्लिकेन्ट्स पनि बढ्छ, त्यो पनि ख्याल राख्नुहोस्। यो चाहिँ मेरो एस्टिमेसन चाहिँ 20K+ हुन्छ यसपालि टोटल फर्म भर्ने, त्योभन्दा पनि धेरै हुन्छ, तर मेरो एस्टिमेसनमा चाहिँ अहिलेको लागि 20,000भन्दा बढीले यसपालि फर्म भर्छन्। सो त्यतिमा तपाईँले कम्पिट गरेर आउनुपर्छ। तपाईँले टप कलेजहरू टार्गेट गर्नुभएको छ, Saint Xavier, KMC, Trinity, Global, so यस्तो टप कलेजहरू टार्गेट गर्नुभएको छ भने तपाईँले एकदमै माथि ऱ्याङ्क्स ल्याउनुपर्छ। यो भनेको तपाईँले 90+ नलागिकन सुखै छैन। अब 90 मार्क्स नै 100जनाको आउन सक्छ कि, त्यस्तो कम्पिटिसन हुनेवाला छ। सो कम्पिटिसन एकदमै हाई छ। तपाईँले एउटा पनि क्वेसन बिगार्नु भयो भने तपाईँको सेन्ट जेभियर छुट्यो, केएमसी छुट्यो, ट्रिनिटी छुट्यो, एकदमै तलको कलेज फेरि पाउनुभयो। एउटा एक मार्क्सले गर्दाखेरि तपाईँले चाहेको कलेज नपढ्न पनि पाउन सक्नुहुन्छ। ओके, सो एकदमै अहिले पनि तपाईँसँग 15 दिनभन्दा बढी टाइम छ, 15 डेज प्लस टाइम छ, मजाले तयारी गर्नुहोस्, अहिले पनि सकिन्छ। राइट स्ट्राटेजीको साथ राइट प्रिपरेसन गर्नुहुन्छ भने अहिले पनि सकिन्छ। यो फर्महरूको कुरा चाहिँ कोही दाइ दिदी हुनुहुन्छ भने उहाँलाई दिनुहोस्, भिडियो छँदैछ भिडियो पठाइदिनुहोस्, केही कन्फ्युजन भयो भने, नत्र परेन। अनि तपाईँ चाहिँ पढ्नमा पुरै तयारीमा ध्यान दिनुहोस्, किनभने इक्जाम त तपाईँले दिनुपर्छ। त्यो मोमेन्ट चाहिँ सोच्नुहोस् न, जति बेला तपाईँले सेन्ट जेभियरमा नाम निकाल्नुभयो, केएमसीमा नाम निकाल्नुभयो, फी कति छ केएमसीको? 5 लाख प्लस छ, सेन्ट जेभियरको 3,60,000 छ। सो यति पैसा तपाईँले बचाउनु, फ्रीमा पढ्नुभयो, बाबा मम्मी कति खुसी हुनुहुन्छ त्यति बेला, जस्ट इमेजिन होइन। तपाईँले पैसा पनि बचाउनु भयो, गर्वको कुरा त भयो नै, अनि ठुलो कलेजमा नाम निकालेर पढिरहनु भएको छ, सबभन्दा ठुलो कुरा त्यो हुन्छ। सो त्यो कुरा सोचेर तयारीतिर ध्यान दिनुहोस्। ल, मेट्रोमेनिया किताबमा के के छ? सो त म एकचोटि फिचर सर भनिदिन्छु। तपाईँको सिलेबस अलिकति चेन्ज भएको छ यसपालि। अब 15 दिन अगाडि आएर भन्छ सिलेबस चेन्ज गरिदियो भने गाह्रै छ, गाह्रै कुरा हो, यो एक महिना अगाडि नोटिस निकालिदिनु पर्थ्यो, तर अहिले आएर भन्छ सिलेबस अलिकति चेन्ज गर्यो। सो सिलेबस चेन्ज गरेर हामीले त पहिला दिएको सिलेबस अनुसारले किताब लेखेका छौँ, अलिकति चेन्ज छ, तर यो किताब यसरी लेखेको छ कि तपाईँको अहिले पनि 90+ मार्क्स यो किताबबाटै म्याच हुन्छ। ओके, कसरी म त्यो भन्छु। सो साइन्सलाई 30 मार्क्सको सोध्छ, म्याथमा 30 मार्क्सको सोध्छ, सामाजिक अध्ययन भनेर यसपालि चाहिँ थप्या छ। तपाईँको जुन क्लास 10मा सामाजिक पढ्नु भएको छ त्यहीबाट क्वेसन आउने हो। पहिला चाहिँ जिके भनेर 10 मार्क्सको थियो, अहिले सामाजिक अध्ययन भनेर 20 मार्क्सको राखेको छ। इङ्ग्लिसबाट पहिला 30 मार्क्स आउँथ्यो, अहिले चाहिँ 10 मार्क्स गरेको छ, 20 मार्क्स घटायो। र नेपालीबाट पनि क्वेसन आउँछ 10 मार्क्स, यो चाहिँ नेपाली यसपालि थप्यो। तर तपाईँले चिन्ता गर्नु पर्दैन, किन गर्नु पर्दैन त्यसको म रिजन भन्छु। ल, यो किताबको कन्टेन्ट यो छ। सुरुमा तपाईँले यस्तो सेक्सन ए पाउनुहुन्छ, introduction and orientation, competition analysis, tips and ट्रिक्सका कुराहरू। त्यसपछि तपाईँले पास्ट इयर क्वेसन पाउनुहुन्छ। पास्ट इयर क्वेसन कुनै पनि एक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यसमा ट्रेन्ड एनालाइसिस छ पास्ट इयर क्वेसनको, कसरी क्वेसन सोधेको थियो, कस्तो गाह्रो क्वेसन थियो, कि सिलेबस आउट अफ सिलेबस थियो, कुन च्याप्टरबाट कतिवटा क्वेसन सोधेको थियो, कुन कुन सालमा, त्यो सबै कुरा यसमा छ। त्यसपछि यो 81 र 82को क्वेसन छ, क्वेसन मजाले एनालाइसिस गरेर प्र्याक्टिस के भन्छ पास्ट इयर क्वेसन पुरै गरेकै हुनुपर्छ। त्यसपछि साइन्सबाट 30 मार्क्स, यही च्याप्टरबाट क्वेसन सोध्ने हो, सबै यहाँ छ। 19वटा च्याप्टर छ। अहिले तपाईँले 15 दिन छ, हरेक दिन एउटा पनि च्याप्टर भ्याउनु भयो भने तपाईँले सक्नुहुन्छ। र कुनै कुनै सानो च्याप्टर हुन्छ, त्यसलाई एक दिनमा दुईवटा च्याप्टर गर्ने। त्यसै गरी म्याथमा तपाईँले 15वटा च्याप्टर छ, 15वटा च्याप्टर छ, हरेक दिन एउटा च्याप्टर भ्याउनु। म्याथ एकदमै पढ्न इजी छ, फर्मुलाहरू मात्रै सरल थ्योरी लेखेको छ, थ्योरीको फर्मुलाहरू गर्ने र थ्योरीमै क्वेसनहरू छ, त्यो क्वेसनहरू गर्दा पुग्यो। त्यसपछि इङ्ग्लिस अब 10 मार्क्सको गरिदिएको छ। अब इङ्ग्लिसको यति च्याप्टरहरू छ, यसको मात्र क्वेसन प्र्याक्टिस गर्ने तपाईँसँग धेरै टाइम हुँदैन, मात्र रुल्सहरू एकदमै जति चाहिन्छ रुल्सहरू सबै रुल्स एउटा एउटा मजाले लेखिदिएको छ विथ इक्जाम्पल, त्यति पढ्नुभयो भने इङ्ग्लिस तपाईँले पुग्यो। अब जेनरल नलेज जुन पहिला 10 मार्क्सको थियो, अब सामाजिक अध्ययन भनेर 20 मार्क्स राखिदियो। तर हामीले यो जेनरल नलेज यसरी लेखेका छौँ कि यो ठ्याक्कै यो के हो, सामाजिक नै हो। हेर्नुहोस्, how much lucky we are. तपाईँ पनि जसले किताब लिनुभएको छ they are so lucky, किनभने तपाईँले सामाजिकमा के के पढ्नु भएको छ त्यो सबै यो कुरामा छ। कल्चर एन्ड हेरिटेजका कुराहरू, पञ्चे बाजाहरू पढेर आउनु भएको छ, फेस्टिभलहरू, माउन्ट एभरेस्ट, जानकी टेम्पल, त्यसै गरी नेल्सन मण्डेलाको बारेमा, मलाला युसुफजाईको बारेमा पढ्नु, यो सबै यसमा छ। तपाईँको सामाजिक नै हो। हामीले यो किताब लेख्दाखेरि जिकेलाई सामाजिक क्लास 10को, कक्षा 10को सामाजिकलाई नै बेस मानेर लेखेको, पुरै कन्टेन्ट यसमै हो। अब तपाईँले क्लास 10को अहिले किताब पढ्न जानुहुन्छ भने त्यसमा पुरै डिस्क्राइब फर्ममा ठुलो ठुलो लेखिया हुन्छ, प्याराग्राफ हुन्छ। तपाईँले अब कुन नलेज चाहिन्छ एक्सट्र्याक्ट गर्न टाइम छैन, यहाँ पुरै पोइन्ट वाइज सबै कुरा राम्रोसँग लेखिदिएको छ के के तपाईँलाई चाहिन्छ। त्यसै गरी कन्स्टिट्युसन गभर्मेन्टवाला च्याप्टर पढ्नु भएको छ, व्यवस्थापिका, न्यायपालिका, होइन, कार्य के भन्छ कार्यपालिका, यो सब यसमा छ। संविधानका कुराहरू सोसलमा तपाईँले पढ्नुभएको कुराहरू। त्यसपछि हाम्रो पृथ्वी, हिस्ट्री भनेको हाम्रो विगत, इकोनोमी, यो सबै इङ्ग्लिस नेपाली दुवै ल्याङ्ग्वेजमा छ। ओके, इकोनोमिक एक्टिभिटिज, ट्याक्सका कुराहरू, युएनओका कुराहरू, इन्टरनेसनल अर्गनाइजेसन, पपुलेसन तपाईँको लास्ट युनिट जुन छ सामाजिकमा। त्यसपछि करेन्ट अफेयर्स त अभियसली सामाजिकको लास्टमा त हुन्छ नै, होइन। सो त्यो पनि भयो र स्पोर्ट्स पनि आयो, स्पोर्ट्स रिलेटेड क्वेसनहरू सोधेको छ लास्ट इयर।
सो अहिले रिसेन्टली कुन स्पोर्ट्स भएको छ त्यो सबै स्पोर्ट्स योमा मेन्सन छ, त्यसको बारेमा सबै मेन्सन छ र मक टेस्टहरू पनि छ। र यसमा एकदमै राम्रो फिचर किताबको के छ, यदि तपाईँले यो किताब लिनुभयो भने तपाईँले ई शिक्षा एपको फ्री एक्सेस पाउनुहुन्छ। यो किताबको डिजिटल भर्जन तपाईँले फ्रीमा पाउनुहुन्छ। यसरी तपाईँले किताब भयो, किताबमा तपाईँले यस्तो स्टिकर हुन्छ, यो स्टिकरलाई तपाईँले यसरी स्क्रैच गरेर, जसरी रिचार्ज कार्ड स्क्रैच गर्नुहुन्छ नि त्यस्तै स्क्रैच गरेर यसलाई के गर्ने त स्क्यान गर्नुहुन्छ भने तपाईँले फ्री एक्सेस पाउनुहुन्छ एपको। यो पुरै किताब जति छ नि यो किताब तपाईँले तपाईँको मोबाइलमै आउँछ, यो पुरै फ्री हो। ओके, र त्यो एपमा अरू के पनि छ भन्दाखेरि तपाईँले भिडियोजहरू पाउनुहुन्छ। कुनै तपाईँलाई कन्सेप्टमा समस्या भयो भने तपाईँले यो भिडियो स्क्यान गरेर तपाईँले त्यसको कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ। र यो किताब दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ। तपाईँले इङ्ग्लिस मिडियम जुन इङ्ग्लिस नेपाली मिडियम जुन पढे पनि तपाईँलाई युजफुल हुन्छ। हरेक कुरा के छ, इङ्ग्लिसमा छ नेपालीमा छ, इङ्ग्लिसमा छ नेपालीमा छ, सबै कुरा इङ्ग्लिस नेपालीमा लेखेको छ। त्यसै गरी यहाँ क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। यसरी यसरी क्वेसन छ, इङ्ग्लिस नेपाली सबैमा छ। ओके, सो दुवै ल्याङ्ग्वेजमा किताब एभाइलेबल छ। र अर्को कुरा मैले तपाईँलाई भने, हाम्रो किताबमा चाहिँ अहिले चाहिँ 90+ मार्क्सको कभरेज गर्छ, नयाँ सिलेबस अनुसारले पनि 90 मार्क्स तपाईँलाई दिन्छ। अब अगाडि नै रिलिज गरिदिएको भए हामीले त्यही अनुसारले डिजाइन गरिदिन्थ्यौँ किताबलाई, तर 10 दिन 15 दिन अगाडि आएर भन्छ भने कहाँबाट गर्ने, किताब त अलरेडी रिलिज भइसकेको छ। तर पनि किताबको यो फिचरले तपाईँलाई यति हेल्प हुनेवाला छ। यहाँसम्म तपाईँको 90 मार्क्स कभर भयो, कभर के भएन, 10 मार्क्सको नेपाली चाहिँ कभर भएन, नेपाली पहिला कतै पनि थिएन, यसपालि चाहिँ थपेको। सो हामीले के गर्दैछौँ भन्दाखेरि नेपालीलाई चाहिँ तपाईँलाई यो जब तपाईँले एपको एक्सेस पाउनुहुन्छ नि, डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ, त्यही एपमा तपाईँले हामीले नेपालीको चाहिने नोट्सहरू अपलोड गरिदिइरहन्छौँ। हामीले त्यो नोट्सहरू अहिले बनाउँदैछौँ, नेपाली नोट्स ई शिक्षा एप। हेर्नुहोस् त, जसरी आधारको छ, आधारमा तपाईँले के के जान्नुपर्छ त्यो सबै कुरा यहाँ छ। सो यस्तो नोट्स हामीले बनाउँदैछौँ र छिटै हामीले ई शिक्षा एपमा अपलोड गरिदिन्छौँ, तपाईँले त्यहाँबाट पढ्न इजी हुन्छ। त्यसै गरी तपाईँलाई यो किताबको हर्ट भनेको के हो त, च्याप्टर वाइज थ्योरी नोट्स हो। तपाईँले मात्र अब तपाईँसँग क्वेसन धेरै प्र्याक्टिस गर्ने टाइम छैन भने पनि मात्र हामीले थ्योरी यसरी लेखेका छौँ कि तपाईँले मात्र थ्योरी पढेर जानुभयो भने पनि तपाईँले मोर देन इनफ हुन्छ। र थ्योरीमै हामीले जुन इक्जाम्पलहरू राखिदिएका छौँ, वर्कआउट इक्जाम्पलहरू सल्भ गरेर नै राखिदिएका छौँ। यसरी क्वेसन छ, यो थ्योरी छ, यो रिलेटेड केही छ भने यसको तलमा यसकै क्वेसन हुन्छ। सो यो क्वेसन मात्र गरेर जानुभयो भने तपाईँले मोर देन इनफ हुन्छ। Okay, so this is the heart of book. हामीले थ्योरी त्यो अनुसारले एकदमै सिम्पल ल्याङ्ग्वेजमा, स्टुडेन्ट फ्रेन्डली ल्याङ्ग्वेजमा लेखेका हौँ। त्यसै गरी पास्ट इयर कुनै क्वेसन छ भने त्यसको डिटेल सल्युसन तपाईँले थ्योरीभित्रै पाउनुहुन्छ। लाइक अब यो क्वेसन, यो टपिकको क्वेसन छ भने यो टपिकको ठ्याक्कै तलमा त्यसको सल्युसन क्वेसन पाउनुहुन्छ। त्यसै गरी हामीले पास्ट इयर क्वेसनलाई छुट्याएर पनि राख्दैछौँ। जसरी यो सिक्वेन्स सिरिज च्याप्टरबाट 81मा दुईवटा क्वेसन सोधेको थियो, 82मा एउटा क्वेसन सोधेको थियो। त्यसै गरी क्वेसन प्र्याक्टिस, कसैको थ्योरी स्ट्रङ छ, ल क्वेसन प्र्याक्टिस गर्न मन छ भने तपाईँले यहाँबाट क्वेसन पनि प्र्याक्टिस गर्न पाउनुहुन्छ। क्वेसन टन्नै एउटा एउटा सेलेक्टेड क्वेसन राखिएको छ, रिकल बेस्ड भनेर, इन्टरमिडिएट भनेर, लेभल 1 लेभल 2 हामीले छुट्याइदिएका छौँ। त्यसै गरी तपाईँ अझै क्वेसन प्र्याक्टिस गर्न मन छ भने लेभल 3 च्यालेन्जिङ क्वेसनहरू यहाँ ई शिक्षा एपमा तपाईँले यसरी हेर्न सक्नुहुन्छ। मानौँ यो यस्तो च्याप्टर छ, साइन्टिफिक स्टडीको रिकल क्वेसन छ, तपाईँले यहाँ यसरी टाइममा टाइमर लगाएर टिक लगाएर इक्जाम दिन पाउनुभयो, च्याप्टर वाइज पनि दिन पाउनुभयो र मक टेस्ट पनि पुरै 2 घन्टाको इक्जाम पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी यो एपमा तपाईँले इक्जाम दिन पाउनुहुन्छ, 2 घन्टाको इक्जाम दिन पाउनुहुन्छ पुरै मोडल टेस्टमा। त्यसै गरी हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ कुनै प्रब्लम भयो भने। यहाँ टपिक वाइज नोट्सहरू पनि हुन्छ, पुरै च्याप्टर वाइज नोट्सहरू पनि राखिएको छ। ल, त्यसै गरी तपाईँले क्ल्यारिटी आउँछ, कन्टेन्टमा हामीले क्ल्यारिटी दिएको छौँ। फर इक्जाम्पल यो सेल्सियस फेरेनहाइट केल्भिन तपाईँलाई मेट्रो इक्जामको लागि पढ्नु पऱ्यो, तर यो दुइटा पढ्नु पर्दैन, त्यो कुरा क्लियरली मेन्सन हुन्छ, के कुरा पढ्नुपर्छ के कुरा पढ्नु पर्दैन भनेर। हिन्ट्स एन्ड सल्युसन छ, क्यालकुलेटर अलाउड हुँदैन, त्यही भएर क्यालकुलेसन ट्रिकहरू हुन्छ। कुनै यस्तो केही ट्रिकहरू छ भने ठ्याक्कै यस्तो ट्रिकहरू हुन्छ, ठ्याक्कै ट्रिकहरू मेन्सन गर्दै आउँछ, निमोनिक्सहरू मेन्सन हुन्छ, ठिक छ। सो यति कुरा छ किताबको बारेमा। तपाईँले मन पऱ्यो भने लिन सक्नुहुन्छ र यसको प्राइसिङ म पनि भनिदिन्छु र कसरी अर्डर गर्ने पनि भनिदिन्छु, तपाईँकै हेल्पको लागि बनाएका हो। अब प्राइसिङ हेर्न सक्नुहुन्छ, अहिले डिस्काउन्ट छ, 820मा पाउनुहुन्छ र तपाईँ यहाँबाट बुक प्रिभ्यू पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले गुगलमा गएर Samiksha publication after SEE Metromania type गर्नु पऱ्यो र यो तपाईँको वेबसाइट खुल्छ। यहाँबाट तपाईँले बाई now order गर्न सक्नुहुन्छ, डेलिभरी अल नेपाल एभाइलेबल छ। सो किताबमा 820 रुपियाँ छ, तपाईँले यसमा किताब पाउनुभयो र डिजिटल एक्सेस फ्रीमा पाउनुभयो, which is यहाँ लेखेको छ फ्री डिजिटल एक्सेस भनेर। ओके, तर तपाईँलाई भन्नुहुन्छ म मात्र डिजिटल एक्सेस मात्र लिन्छु भने तपाईँले मात्र 500मा पाउनुहुन्छ। सो तपाईँको चोइस छ, तपाईँले जुन इजी हुन्छ त्यो गर्नुहोस्। तपाईँले किताबबाट पढ्न मन लाग्छ किताब लिनुहोस्, तपाईँलाई मोबाइलबाटै पढ्न सक्नुहुन्छ, डिस्ट्र्याक्सन हुँदैन भने तपाईँले मात्र मोबाइलमा लिनु, किनभने यो पुरै किताब तपाईँको मोबाइलमा पनि आयो। मोबाइलमा अब अर्को के के आयो, नोट्सहरू आयो, त्यसपछि केही कुरा अपडेट भयो, जसरी अहिले नेपाली अपडेट भएको छ भने हामीले नेपाली अपडेट गरिदियौँ, कति इजी भयो कनेक्ट हुन। त्यसै गरी मक टेस्टहरू क्वेसनहरू प्र्याक्टिस गर्न पाउनुभयो टाइमर सेटमा। सो यसमा चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँले ई बुक चाहिँ पर्चेस गर्न सक्नुहुन्छ र अर्डरको लागि यहाँबाट तपाईँले आफै अर्डर गर्न सक्नुहुन्छ अथवा पुस्तकहरूमा पनि एभाइलेबल हुन्छ। सो समीक्षा पब्लिकेसनमा यो नम्बरमा वाट्सएप गर्नुहोला र केही प्रब्लम भए कि मलाई केही क्वेसन सोध्न मन लाग्यो भने मलाई यो नम्बरमा वाट्सएप गर्नुहोला, म्यासेज गर्नुहोला। र वाट्सएप ग्रुप पनि छ हाम्रो, त्यो ग्रुपमा चाहिँ जोइन गराइदिन्छु, म्यासेज गर्नुहोला। ओके, लिङ्क पनि राखिदिन्छु। किताब रिलेटेड कसरी अर्डर हुन्छ, कहाँ गर्ने, यताउति भन्ने कुरा मलाई नसोध्नुहोला, यहाँ समीक्षा पब्लिकेसनलाई नै थाहा हुन्छ, उहाँले पनि सोध्नुहोला। ल, यो नम्बर मैले वाट्सएप राखिदिएँ अथवा कल गरेर पनि सोध्न पाउनुभयो। ल, अब हामी आजको विषयवस्तुतिर जाउँ। यहाँ तपाईँको आफ्टर एसई मेट्रोमेनिया यसरी सर्च गरेर यहाँबाट बाई now गर्न सक्नुहुन्छ। ओके, यहाँबाट बाई now गर्दाखेरि लगइनहरू गर्ने, बाई now गर्ने, यहाँबाट तपाईँले बुकको प्रिभ्यू हेर्न सक्नुहुन्छ, भित्रमा के कन्टेन्ट छ त्यो हेरेर मात्र पर्चेस गर्ने, पैसा फ्रीको आउँदैन। ल, यस्तो कन्टेन्टहरू छ।
ल, मैले त्यो कुरा भने। अब फर्ममा जाऊँ। सो फर्म भर्न तपाईँको फर्म चाहिँ कहिलेदेखि सुरु हुन्छ त्यो हेरौँ। यहाँ सबै कुरा लेखिएको छ, एकचोटि पढ्नु होला। तपाईँको 17 गते चाहिँ इक्जाम हुन्छ। 17 गते बिहान 8 बजेदेखि 10 बजीसम्म तपाईँको इक्जाम हुन्छ। ओके, अब त्यसै गरी फर्म चाहिँ डेट खोइ, डेट खोइ, डेट खोइ, यहाँ छ। सो 1 गतेदेखि बिहान 10 बजेदेखि जेठको 10 गते राति 12 बजेसम्म चाहिँ तपाईँको यो फर्म चाहिँ एभाइलेबल हुन्छ। ल, अब तपाईँको यसरी इन्ट्रान्स डट, फेरि म एकचोटि भनिदिन्छु, यसरी केमा जाने, वेबसाइटमा जाने, कुनै ब्राउजरमा, अनि लेख्ने entrance.kathmandu.gov.np लेख्ने, सर्च गर्ने, तपाईँको यस्तो वेबसाइट खुल्छ। अब त्यसपछि के गर्ने, यहाँ सिम्बल नम्बर राख्नु पऱ्यो। तपाईँको सिम्बल नम्बर एसईको सिम्बल नम्बर राख्नुहोस्। त्यसपछि अल्फाबेट तपाईँको एबिसी के छ त्यो राख्नुहोस्। त्यसपछि डेट अफ बर्थ तपाईँको राख्नुहोस् अनि जिपिए राख्नुहोस्। पासवर्ड अहिले तपाईँले सुरुमा फर्म भर्दाखेरि पासवर्ड चाहिँदैन। अनि पासवर्डको कुरा सुन्नुहोस् है। पासवर्डमा तपाईँले के बुझ्नुपर्छ भने यो तपाईँले फर्म भरिसकेपछि तपाईँको फोनमा जब तपाईँले सबमिट गरिसक्नुहुन्छ त्यति बेला तपाईँको फोनमा अथवा इमेलमा एउटा पासवर्ड आउँछ। त्यो पासवर्ड मजाले राम्रोसँग राख्नु पर्यो। ओके, एकदमै मजाले बुझ्नुहोस्, त्यो पासवर्ड राम्रोसँग राख्नुहोस्। त्यो पासवर्डले नै तपाईँले नेक्स्ट टाइम लगइन गर्न पाउनुहुन्छ। नेक्स्ट टाइम अब लगइन गर्दा तपाईँले पासवर्ड दिनुहुन्छ भने मात्र भित्रमा लगइन गर्न पाउनुहुन्छ। अब त्यो पासवर्ड लगइन गरेर नै तपाईँले चाहिँ अब एडमिट कार्ड डाउनलोड गर्नु सक्यो। तपाईँको भोलि कुनै कलेजमा नाम निस्क्यो भने एडमिसन लेटर आउँछ, त्यो सबै के हुन्छ त यहीँबाट हुन्छ। तपाईँले यसैमा लगइन गरेर यसैबाट सबै कुरा डाउनलोड गर्न मिल्छ। त्यही भएर पासवर्ड राम्रोसँग राख्नुहोला। अर्को कुरा, फर्म चाहिँ एडिट गर्न गाह्रो हुन्छ, एकदमै गाह्रो कुरा हुन्छ फर्म एडिट गर्न। तपाईँले केही मिस्टेक गर्नु भएन। सो अहिले 10 दिन टाइम छ, मजाले बुझेर मात्रै, सही कुरा गरेर मात्रै, सही डकुमेन्टहरू बनाएर मात्रै फर्म भर्नुहोला। डकुमेन्टहरू के के चाहिन्छ त्यसको भिडियो अलरेडी पब्लिस गरिसकेको छु। यसरी खोइ यहाँ छ डकुमेन्टहरूको। सो यहाँबाट चाहिँ तपाईँले डकुमेन्टहरू स्याम्पल सहित पाउन सक्नुहुन्छ। ओके, सो यहाँ स्याम्पल हामीले राखिदिएका छौँ, त्यो भिडियो गरेर हेर्न सक्नुहुन्छ। सो डकुमेन्ट मजाले बनाउनु पर्यो। र म के भन्दै थिएँ, हो फर्म एडिट गर्न एकदमै गाह्रो हुन्छ र तपाईँले केही समस्या भयो भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विनिता महत म्यामको नम्बर छ यो। ओके, सो फर्म एडिट गर्न गाह्रो हुन्छ, मिस्टेक नगर्नुहोला। एकचोटि फर्म सबमिट भइसकेपछि एडिट गर्न फेरि मिल्दैन, यति दिमागमा राखेर फर्म भर्नुहोस्। ल, अब यहाँ सिम्बल नम्बरहरू सबै राख्नुहोस्। अब सबै सिम्बल नम्बरहरू जिपिएहरू राखेर तपाईँको यस्तो फर्म खुल्छ। अब यो फर्ममा चाहिँ तपाईँले दिएको जानकारीहरू राख्नु पर्यो। अब तपाईँले यो सबै आफै गर्न सक्नुभयो। व्यक्तिगत नाम तपाईँको के हो, तपाईँको नाम के हो? ल, मेरो नाम चार्ली प्रिन्स शाह हो। ल, सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो नाम राख्नु पर्यो, मेल हुनुहुन्छ कि फिमेल त्यो राख्नु पर्यो। त्यसपछि जन्ममिति आफै आउँछ, सिम्बल नम्बर आफै आउँछ, जिपिए आफै आउँछ। तपाईँले इमेल मजाले दिनु पर्यो, इमेलमा मिस्टेक गर्नु भएन। तपाईँको भोलिको दिनमा फर्म रिजेक्ट भयो कि अथवा केही कुरा मिस्टेक भएको छ भने तपाईँ इम्प्रुभ गर्न भन्यो भने तपाईँलाई चाहिँ इमेलमै कन्ट्याक्ट गर्छ अथवा मोबाइल नम्बरमा कन्ट्याक्ट गर्छ, दुवैमध्ये कुनै पनि गर्न सक्छ। त्यही भएर दुवै चाहिँ मजाले दिनु पर्यो। सो तपाईँको इमेल के छ, akrambakram@gmail.com मजाले दिनु पर्यो। त्यसपछि तपाईँको मोबाइल नम्बर एकदमै करेक्टली दिनु होला। त्यसपछि तपाईँले आफ्नो फोटो अपलोड गर्नु पर्यो, अपलोड फोटो। ल, मैले आफ्नो फोटो अपलोड गरेँ। त्यसै गरी तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नु पर्यो। योहरू के गर्ने त, मजाले फोटो खिचेर पासपोर्ट साइजको फोटो राख्नु पर्यो। यताउतिको फोटो होइन, सेल्फीवाला फोटो, फेसबुकको फोटो होइन, पासपोर्ट साइजको प्लेन ब्याकग्राउन्ड भएको फोटो। त्यसै गरी सिग्नेचर, खोइ सिग्नेचर छैन त। ल, केही भएन, अहिलेको लागि यति राख्थ्यौँ। तपाईँले सिग्नेचर गरेर एउटा A4 पेपरमा सिग्नेचर गर्नुहोस् र त्यसलाई फोटो खिचेर स्क्यान गरेर यहाँ चाहिँ तपाईँले सिग्नेचर अपलोड गर्नुहोस्। फुल नेम, पहिलो नाम, दोस्रो नाम, त्यसपछि मम्मीको नाम, ओके, त्यसपछि हजुरबाको नाम, त्यसपछि तपाईँको ठेगानाका अस्थायी ठेगाना, पर्मानेन्ट एड्रेस, तपाईँको घर चाहिँ कहाँ हो? ल, मेरो घर चाहिँ जहाँ छ त्यहाँ चाहिँ यसरी राखिदिनु पर्यो। कुन जिल्लामा पर्छ, स्थानीय कुन हो, वडा नम्बर कुन हो, त्यसपछि टोल सडकको केही नाम छ भने कुन चौक हो भनेर त्यसरी मेन्सन गरिदिनु पर्यो। अब यदि तपाईँको अहिले बसिरहनु भएको ठाउँ र के भन्छ तपाईँको पर्मानेन्ट एड्रेस छ भने यसरी टिक लगाउँदा यसमा पनि सेमै भयो, तर छैन भने यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल अहिले म कहाँ बसेको छु, बागमती प्रदेश, काठमाडौँ, स्थानीय त कुन छ, काठमाडौँ महानगरपालिका छ, वडा नम्बर कति छ, वडा नम्बर कति हो, 15, टोल सडक कुन हो त, बानेश्वर, ल यसरी लेख्नु पर्यो। ओके, अब जन्मदर्ता वा नागरिकता अपलोड गर्नु पर्यो। सो तपाईँले नागरिकता छ भने नागरिकतामा टिक लगाउनुहोस्, जन्मदर्ता छ भने जन्मदर्तामा टिक लगाउनु पर्यो र त्यो अनुसारको डिटेल दिनु पर्यो। सो जन्मदर्ता प्रमाणपत्र वा नागरिकता नम्बर, सो जन्मदर्ताको प्रमाणपत्र नम्बर कति छ, सो त्यो तपाईँको जन्मदर्तामा लेख्या हुन्छ। ओके, सो यहाँ चाहिँ तपाईँले जन्मदर्ता, यो जन्मदर्ता छ भने हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको दर्ता नम्बर भनेर छ नि, यहाँ हेर्नुहोस् त माथि दर्ता मिति छ यतातिर, अनि यतातिर माथिमा के छ, लेफ्ट साइडमा हेर्नुहोस् न, लेफ्ट साइडमा माथिमा के छ, दर्ता नम्बर छ। सो त्यो नम्बर चाहिँ यहाँ लेख्नुपर्छ। त्यसपछि जारी मिति कहिले छ, त्यही दर्ता मिति कहिले हो त्यो यहाँ लेख्नु पर्यो। त्यसपछि कुन जिल्लामा त्यो बनेको छ, कुन स्थानीय तहमा बनेको छ त्यो लेख्नु पर्यो। ओके, ल मैले अहिलेको लागि यसरी 1 2 3 4 राखिदिएँ। जारी मिति खै त, ल जारी मिति 2061 12 3, जारी जिल्ला यो जिल्लामा बनेको छ। ल अब जन्म दर्ता अब तपाईँले बर्थ सर्टिफिकेटको के गर्नु पर्यो, यसरी तपाईँले स्याम्पल अपलोड गर्नु पर्यो, डकुमेन्ट अपलोड गर्नु पर्यो, मजाले फोटो खिचेर स्क्यान गरेर अपलोड गर्नु पर्यो, ठिक छ। ल यति काम भइसकेपछि मजाले एकचोटि चेक गर्नु होला केही मिस्टेक हुनु भएन। अब नेक्स्टमा जानुहोस्। के छुट्यो? टेम्पोररी एड्रेस, वार्ड नम्बर छुट्यो। ल यहाँ वार्ड नम्बर छुट्याएको छ, ल 4 नम्बर, नेक्स्ट। अब तपाईँ शैक्षिक विवरणमा आउनुहुन्छ। सो अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँको यहाँ SC number, SC symbol number, GPA बोर्डहरू तपाईँको अटोमेटिकली यहाँ आउँछ। त्यसपछि तपाईँले विद्यालयको प्रकार लेख्नु पर्यो, नाम लेख्नु पर्यो। नाम तपाईँको स्कुलको नाम के हो, सो स्कुलको नाम लेख्नु पर्यो, फलानु फलानु सेकेन्डरी स्कुल के नाम छ, बोर्डिङ स्कुल अथवा माध्यमिक विद्यालय, आधारभूत विद्यालय के नाम छ त्यो पुरै नाम लेख्नु पर्यो। त्यसपछि विद्यालयको प्रकार, तपाईँको सरकारी विद्यालय हो कि प्राइभेट हो, सो गभर्मेन्ट हो भने गभर्मेन्टमा टिक लगाउनु पर्यो, प्राइभेट हो भने प्राइभेटमा। अब तपाईँको स्कुल कुन जिल्लामा पर्छ, सो स्कुल भएको जिल्ला लेख्ने, कुन स्थानीय तहमा पर्छ, कुन गाउँपालिका अथवा नगरपालिका, वडा नम्बर कतिमा पर्छ लेख्नु पर्यो यसरी। ल अब तपाईँले एउटा डकुमेन्ट के अपलोड गर्नु पर्यो हेर्नुहोस् त, विद्यालयले जारी गरेको चारित्रिक वा स्थानान्तरण प्रमाणपत्र वा सिफारिस पत्र अपलोड गर्नुहोस्। यो अनुसूची 1 वा 2 को फर्म होइन, यो अनुसूचीवाला डकुमेन्ट होइन। यसमा के गर्नु पर्यो, क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सफर सर्टिफिकेट अथवा दुवै दिएको छैन भने, यदि दिन मानिरहेको छैन भने भन्छ कलेज स्कुलले टाइम लाग्छ भने तपाईँले सिफारिस पत्र पनि बनाएर अपलोड गर्न सक्नुहुन्छ। स्कुलले तपाईँले भन्नुहोस् कि मलाई यस्तो यस्तो स्कलरसिपको इक्जाम दिनुहोस्, एउटा सिफारिस बनाइदिनुहोस्, सो तपाईँले बनाइदिन्छ अनि त्यो चाहिँ यहाँ अपलोड गर्नु पर्यो। क्यारेक्टर सर्टिफिकेट छ भने क्यारेक्टर अपलोड गर्नु पर्यो। त्यो चाहिँ कहिले जारी भएको हो, सो 2083 2 महिना 1 गते जारी भएको छ भने ल अब चुज फाइल, ल यो क्यारेक्टर सर्टिफिकेट हो भने यसको डकुमेन्ट अपलोड गरिदिनु पर्यो, ठिक छ। फोटो खिच्ने यसरी राखिदिने। अब आवेदन दिएको विषय तपाईँले केमा एकदमै अब एकदमै सबभन्दा इम्पोर्टेन्ट कुरा अब आयो, आवेदन दिएको विषय मजाले बुझ्नुहोस्। तपाईँले एउटा कुरामा मात्र, एउटा फ्याकल्टीमा मात्र आवेदन दिन पाउनुहुन्छ। तपाईँ साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि ल पढ्ने कि ह्युम्यानिटी कि एजुकेसन, त्यो तपाईँको चोइसको कुरा हो होइन। सो तपाईँले एकचोटि साइन्समा अप्लाई गरिसकेपछि अब तपाईँले भन्नुहोस् म म्यानेजमेन्टमा सिफ्ट हुन्छु भने पाउनु हुँदैन। तपाईँले म्यानेजमेन्टमा फर्म भर्नुभयो सपोज, तपाईँले अब भन्नुहुन्छ होइन मलाई म्यानेजमेन्ट पढ्नु छैन साइन्स पढ्नु छ भने तपाईँले पाउनु हुँदैन। तपाईँले म्यानेजमेन्टमै कुनै कलेज पाउनुहुन्छ, म्यानेजमेन्ट नै तपाईँले पढ्नुपर्ने हुन्छ। ओके, सो यो कुरा एकदमै ख्याल गरेर के पढ्नु छ तपाईँले त्यो अनुसारले मात्र अगाडि काम गर्नु होला। र फर इक्जाम्पल अहिले मैले साइन्सलाई राखेँ। अब यहाँ कलेज थप्नु पऱ्यो। अब तपाईँको साइन्समा 1 नम्बरमा तपाईँ कुन कलेज राख्न चाहनुहुन्छ यसरी सेलेक्ट गर्ने। यहाँ तपाईँले अब क्लिक गर्नुहुन्छ भने तपाईँको जति कलेज छ नि साइन्सको जति कलेज छ त्यो सबै यहाँ सो गर्छ। ल मैले के भने म 1 नम्बरमा सेन्ट जेभियर कलेज माइतीघरमा राख्छु। अब तपाईँले अझै कलेज थप्नु पऱ्यो। सो म के चाहन्छु, मेरो नाम चाहिँ सेन्ट जेभियर कलेजमा निस्कोस्। यदि त्यसमा मेरो मार्क्सले भ्याएन भने म के चाहन्छु, मेरो लागि 2 नम्बरको राम्रो कलेज के हो म त्यो राख्छु। तपाईँले जे राम्रो लाग्छ त्यो अनुसारले राख्नुहोस्, ठिक छ। अब ल म 2 नम्बरमा के कलेज राख्छु, काठमाडौँ मोडल सेकेन्डरी स्कुल राख्छु, केएमसीको यो काठमाडौँ मोडल सेकेन्डरी स्कुल भनेर हुन्छ। त्यसै गरी 3 नम्बरमा मैले के गर्छु, ल म 3 नम्बरमा कुन कलेज राखौँ, कुन कलेज, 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 ट्रिनिटी। ल 4 नम्बरमा म के राख्छु, ल मैले ग्लोबल राखेँ, ठिक छ। सो यसरी अब तपाईँ छुट्टै भिडियो बनाइदिएको छु कसरी कलेज सेट गर्ने, के मिस्टेक हुनसक्छ यहाँ। सो त्यो कुराहरू मजाले बुझेर मात्रै यहाँ आउनु होला। ओके, भिडियो अलरेडी प्लेलिस्टमा प्रेजेन्ट छ, डिस्क्रिप्सनमा पनि लिङ्क छ। सो त्यो भिडियो मजाले बुझ्नुहोस् अनि त्यसपछि मात्र अगाडि फर्म भर्नुहोस्। ओके, अब तपाईँले के बुझ्नुपर्छ यहाँ एउटा अझै कुरा तपाईँले यहाँ यहीँ म भनिदिन्छु, सबै जति पनि यहाँ कलेज एभाइलेबल छ नि तपाईँले रिस्क लिनु हुँदैन। If in case exam बिग्रिहाल्यो भने पनि अथवा 1-2 मार्क्सले छुटिरहेको छ भने तपाईँले त्यति बेला गाह्रो हुन्छ। त्यही भएर जति कलेज एभाइलेबल छ त्यो सबै कलेज राख्नुहोस्। यसरी एक बाई तपाईँले जुन पहिला राम्रो लाग्छ त्यो अनुसारले 1 2 3 गर्दै गर्दै त्यसपछि जति यहाँ एभाइलेबल छ नि यसरी सबै राख्नु पनि मिल्छ। तपाईँले यहाँ यसरी सबै राख्न मिल्यो, मैले यसरी सबै पनि राख्न पाउँछु। ल यसरी यो सिसिआरसी भयो, जति कलेज छ त्यो सबै राख्नुहोस्, यसमा नो कम्प्रोमाइज। तपाईँले कलेजमा यहाँ राख्नमा पैसा त लाग्दैन, त्यही भएर जति कलेज एभाइलेबल छ सबै राख्नुहोस्। म चाहिँ 3-4 सालदेखि सुरुदेखि नै भिडियो बनाइरहेको छु, जहिलेदेखि स्कलरसिप सुरु भयो त्यसलेदेखि यसको रिलेटेड भिडियो बनाइरहेको छु। सो एकदमै एक्सपिरियन्सले भनिरहेको छु। यो चाहिँ तपाईँले अहिले नै गर्ने हो। तपाईँको रिजल्ट आइसकेपछि तपाईँले यसमा केही चेन्ज गर्न पाउनु हुँदैन। तपाईँले जति रोए कराए पनि केही हुनेवाला छैन। यसमा एकदमै क्लियर हुनुहोस्। लास्ट इयर पनि लाइक अब सुरु सुरुमा त फर्म भरियो, त्यसपछि इक्जाम दियो, त्यसपछि इक्जाम दिएपछि अब उसले के गर्यो भन्दाखेरि 1 नम्बरमा यसरी उसको मार्क्सले सेन्ट जेभियर कलेज भ्याइरहेको छ, तर उसले 1 नम्बरमा के गर्यो यसरी विट्स एकाडेमी राख्थ्यो। सो अब कम्प्युटरले म्याचिङ गर्छ। सो कम्प्युटरले के बुझ्छ कि यो विद्यार्थीलाई 1 नम्बर कलेज भनेको उसले चाहन्छ कि 1 नम्बरमा उसको नाम विट्स एकाडेमीमा निस्कोस्, तर उसको ऱ्याङ्कले फेरि सेन्ट जेभियर पनि भ्याइरहेको छ, तर उसले सेन्ट जेभियर चेकै गर्दैन कि उसले उसको नाम अब विट्स एकाडेमीमा निस्किन्छ। अब जुन कलेजमा तपाईँको नाम एकचोटि आइसकेपछि त्यसमा तपाईँले एडमिसन गर्नै पर्छ। यदि गर्नु भएन भने तपाईँको स्कलरसिप गयो, त्यो कलेज पनि गयो, तपाईँको अरू कुनै एडमिसन यसमा नाम आउँदैन। एकदमै क्लियर भएर यो कुरा बुझ्नुहोस्, यसमा नो डिस्काउन्ट। सो तपाईँले कुन राम्रो लाग्छ त्यो अनुसारले यसरी कलेजहरू राख्नु पर्यो। र सुरुमा चाहिने कलेजहरू जुन टप 10 कलेजहरू हुन्छ तपाईँलाई राम्रो लागेको त्योहरू राख्नुहोस्। त्यसपछि यसरी सबै त्यो अनुसारले आफ्नो अनुसारले जुन जुन राम्रो त्यसै गर्दै गर्दै चाहिँ सबै राखिदिनुहोस्।
लास्ट इयर के भन्छ महानगरमा त्यो रिजल्ट आइसकेपछि महानगरमा गएर धेरैजनाले कम्प्लेन गर्यो कि लाइक मैले यो कलेजमा पढ्न चाहेको हो तर यसमा निस्कियो, मलाई टाढा भयो, मेरो घरदेखि धेरै टाढा छ, म त्यति टाढा कसरी जान्छु, अब घर छ यो कुना अनि त्यो कुना 15-20 किलोमिटर टाढा कलेज छ भने गाह्रो हुन्छ नि त पुग्न। सो त्यो सबै कुरा बुझेर त्यो कलेजको वातावरण कस्तो छ, त्यो कलेज लाइक फेसिलिटीहरू के के छ त्यो अनुसारले बुझेर पनि तपाईँभन्दा कति टाढा छ कलेज त्यो अनुसारले पनि तपाईँले आफ्नो प्रायोरिटी राख्नुपर्छ, बुझ्नुभयो? सो अहिले नै यो काम गर्ने हो, म एकदमै इफोर्ट दिएर यो कुरा भनिरहेको छु, अहिले नै यो काम गर्ने हो, पछि चेन्ज गर्न मिल्दैन। ओके, तपाईँले महानगरमा जति गएर कराए पनि जति रोए पनि, लास्टमा मैले त्यो एकजनालाई रोएको पनि हेरेको छु महानगरमा अफिसमा गएर, तर त्यसले केही हुँदैन। यो एक्जाम भनेको एकदमै फेयर हुन्छ हैन, तपाईँले जे राख्नु भएको छ त्यही हुन्छ, त्यसमा कसैले केही चेन्ज गर्न सक्दैन। ल, सो यहाँ चाहिँ मैले यतिकै राखेँ, यसको डिटेल बुझ्न म्याचिङकै भिडियो हेर्नुहोस्, म्याचिङ प्रायोरिटीको भिडियो हेर्नुहोस्, प्लेलिस्टमा एभाइलेबल छ। सो सबै राख्नुहोला। फर इक्जाम्पल म्यानेजमेन्टको हुनुहुन्छ भने अभियसली सुरुमा सबैले ग्लोबल राख्छन्, यसरी सुरुमा ग्लोबल। सेन्ट जेभियरमा म्यानेजमेन्ट हुँदैन त्यही भएर, र अरू साइन्सको विद्यार्थीको लागि त सेन्ट जेभियर अभियसली फर्स्ट प्रायोरिटी भइहाल्यो। ल, अब यसरी गरेँ, त्यसपछि यहाँ तपाईँले भन्यो अहिले तपाईँको 14वटा विद्यालय मात्र छनौट गर्नुभएको छ, अझै तपाईँले छनौट गर्न चाहनुहुन्छ भने एस क्लिक गर्नुहोस्, चाहनुहुन्न भने नो क्लिक गर्नुहोस्। अब तपाईँको यहाँ आरक्षण विवरण आयो, अब यो फाइनल भयो। अब यसमा के के केमा तपाईँ फर्म भर्नुहुन्छ त्यो हेर्नुहोस्। छात्रवृत्तिको प्रकार तपाईँले केमा फर्म भर्नुहुन्छ हेर्नुहोस्, तपाईँले जेनरलमा मात्र भर्ने कि जेनरल प्लस रिजर्भेसन, तपाईँको कुनै कोटा छ, यो गभर्मेन्टको लागि हो, ओके, गभर्मेन्टको लागि हो। सो तपाईँले जेनरलमा पनि भर्ने र कुनै कोटा छ भने कोटामा पनि भर्ने कि त्यसमा टिक लगाउनु। यदि तपाईँ सरकारीको विद्यार्थी हुनुहुन्छ र काठमाडौँको स्थायी बासिन्दा पनि हुनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नु पर्यो। यदि तपाईँ गभर्मेन्टबाट पनि हुनुहुन्छ, सरकारीको विद्यार्थी पनि हुनुहुन्छ र तपाईँसँग कोटा पनि छ भने तपाईँले यसमा क्लिक गर्नु पर्यो प्लस रिजर्भेसनमा। मानौँ तपाईँ ल्यान्डफिल साइटको हुनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नु पर्यो, कोटा पनि छ भने यसमा क्लिक गर्नु पर्यो। सो तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो अनुसारले यसमा गर्नु। सो सरकारीको विद्यार्थीले कोटामा अप्लाई गर्न पाउँछ, प्राइभेटकोले कोटामा अप्लाई गर्न पाउँदैन। सो जेनरल प्लस रिजर्भेसन गर्नुहोस्। म प्राइभेटको लागि पनि भनिदिन्छु ल एकछिन। जारी मिति, अब यो तपाईँको अब के गर्नु पर्यो, शिक्षा विकास तथा समन्वय इकाइ, अब तपाईँले अनुसूची 1 जुन डकुमेन्ट बनाउनु भएको छ नि हो, सो त्यो अनुसूची 1 चाहिँ यहाँ अपलोड गर्नु पर्यो। जारी मिति कहिले छ, सो कहिले जारी भएको हो, ओके। त्यसपछि चलानी नम्बर, चलानी नम्बर यहाँ तपाईँले चलानी नम्बर के भन्छ जेनरली के हुन्छ, जुन लेटर प्याड हुन्छ नि त्यसमा मात्र चलानी नम्बर दिएको हुन्छ। तर अनुसूची 1 हेर्नुहुन्छ भने कस्तो हुन्छ, अनुसूची 1 को फर्मेट एकचोटि अझ हेरिदिउँ, खोइ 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 ल। सो यो अनुसूची 1 को डकुमेन्ट भयो हैन। सो यसरी तपाईँले प्रिन्ट गरेर अनुसूची 1 को डकुमेन्टवाला भिडियोमा पनि बनाएको छु, यसमा पनि लिङ्क राखिदिन्छु, अनुसूची 1 डाउनलोड गरेर तपाईँले बनाउनु पर्ने हुन्छ सरकारीको लागि मात्र। र अनुसूची 2 मा धेरैजना कन्फ्युज छन्। यसपालि अब प्राइभेटको स्कलरसिपमा होस् कि नहोस् पढेको सबैले फर्म भर्न मिल्छ, त्यही भएर प्राइभेटको लागि कुनै पनि डकुमेन्ट अनुसूची 2 भनेर बनाउनु परेन यसपालिदेखि। ओके, प्राइभेटको लागि गुड न्युज हो यो कुरा। पहिला चाहिँ प्राइभेटमा स्कलरसिपमा पढेकोले मात्र भर्न पाउँथ्यो भने अब सबैले पाउँछ, त्यही भएर डकुमेन्ट बनाउनु पर्दैन, मात्र सरकारीकोले अनुसूची 1 बनाउनु पर्छ। सो यहाँ चाहिँ तपाईँको चलानी नम्बर कतै लेखिएको हुँदैन, तपाईँले यसलाई प्रिन्ट गरेर अनि त्यसपछि पहिला आफ्नो स्कुलमा जाने, जहाँबाट एससी पास गर्नुभएको छ त्यहाँ प्रिन्सिपलले साइन गरिदिनुहुन्छ, त्यसपछि त्यो डकुमेन्ट लिएर आफ्नो गाउँपालिका नगरपालिका आफ्नो पालिकामा जाने, एजुकेसन अफिसरनिर शिक्षा अधिकृतनिर, अनि उहाँसँग साइन गराउने, अथवा शिक्षा समन्वय के भन्छ शिक्षा विकास तथा समन्वय इकाइमा पनि जान सक्नुहुन्छ, एजुकेसन अफिसरसँग मेन साइन गराउने हो। र कुनमा जाने भन्दाखेरि स्कुल जुनमा पर्छ नि, तपाईँको घर अर्को ठाउँमा छ भने अर्को स्थानीय तहमा छ भने त्यसमा जाने होइन, स्कुल जुन स्थानीय तहमा पर्छ त्यो स्थानीय तहमा जाने हो। ओके, ल, सो यसरी मैले के गरेँ, यहाँबाट यसरी यो डकुमेन्ट अपलोड गरिदिनु पर्यो। चलानी नम्बर नलेख्दा पनि हुन्छ, यहाँ चाहिँ कम्पलसरी हुँदैन। र कहिले जारी भएको डेट, कहिलेको डेट बनेको हो त्यो डकुमेन्ट, त्यो डेट लेखिदिनु पर्यो। अब तपाईँको आरक्षण समूह कुन छ, तपाईँले कुन कोटामा अप्लाई गर्दै हुनुहुन्छ, सो मधेसी हो भने मधेसीमा टिक गर्ने, तपाईँले मल्टिपल कोटामा पनि अप्लाई गर्न पाउनुहुन्छ, तर सबैको तपाईँले प्रुफ दिनुपर्छ। सो मधेसीमा मैले अप्लाई गरेँ, सपोज कोही मधेसी पनि छ दलित पनि छ त्यसमा पनि अप्लाई गर्न पाएँ, सपोज कोही मधेसी पनि छ दलित पनि छ अपाङ्गता भएको व्यक्ति पनि छ त्यसमा पनि अप्लाई गर्न पाएँ, त्यसै गरी कोही पिछडिएको क्षेत्रमा पनि परेको छ भने त्यसमा पनि अप्लाई गर्न पाएँ, त्यसै गरी त्यो मधेसी दलित अपाङ्गता पिछडिएको क्षेत्र पनि छ र शहीद बेपत्ता परिवारबाट पनि छ भने त्यसमा पनि अप्लाई गर्न पाएँ। सो तपाईँ कुन कुन क्याटेगोरीभित्र पढ्नुहुन्छ त्यो सबै यहाँ राख्न पाइयो, तर सबैको के गर्नुपर्छ यहाँ हेर्न सक्नुहुन्छ, सबैको अब दिनु पर्यो। ओके, र अहिलेको लागि यति कुराहरू हटाइदिउँ। ल, दुईवटा मैले राखेँ। सो अब मधेसी प्रमाणपत्र यहाँ तपाईँले कसले जारी गरेको, मधेसी आयोगले गरेको कि जिल्ला प्रशासनले गरेको, त्यसरी टिक लगाउनु पर्यो। त्यसपछि जिल्ला, जारी जिल्ला कुन जिल्लाबाट भएको, त्यसपछि जारी मिति कुन मितिमा जारी भएको, त्यो चाहिँ कहिले जारी भएको डकुमेन्ट, त्यसपछि त्यसमा चलानी नम्बर लेखेको हुन्छ, लेटर प्याडमा आउँछ, त्यही भएर चलानी नम्बर त्यसमा लेखेको हुन्छ माथिमा। त्यसपछि प्रमाणपत्र अपलोड गर्नुहोस्। ल, यसरी मैले ल मधेसीको प्रमाणपत्र यसरी अपलोड गरेँ, ठिक छ। अब त्यसै गरी आरक्षण समूहको लागि यसको अब शहीद बेपत्ताको के भन्छ जिल्ला प्रशासनबाट जारी भएको डकुमेन्ट बनाउनु पर्यो र त्यो चाहिँ के गर्नु पर्यो, यहाँ चाहिँ यसरी राख्नु पर्यो र त्यसको स्याम्पल पनि अपलोड गर्नु पर्यो, ठिक छ। जुन छ त्यसमा अपलोड गर्दै जाने। फर इक्जाम्पल खसारे हो भने यसरी खसारेको जिल्ला प्रशासन कार्यालय अथवा योबाट गर्ने, ठिक छ।
सो जिल्ला प्रशासनबाट बनाउँदा चाहिँ बेस्ट हुन्छ। पछि तपाईँलाई अरू अरू इन्ट्रान्सको लागि पनि, लोकसेवा होस् अथवा एमबिबिएस इन्जिनियरिङको इन्ट्रान्सहरूको लागि पनि जिल्ला प्रशासनको डकुमेन्ट हुन्छ भने that is more effective than local लेभलको स्थानीय तहको। सो यसरी तपाईँले सबै कुरा अपलोड गरेर जारी जिल्ला, जारी मिति, त्यसपछि चलानी नम्बर, त्यसपछि स्याम्पल, यति अपलोड गरेपछि अब तपाईँले आफ्नो प्रिभ्यू एप्लिकेसन गर्न सक्नुहुन्छ, ठिक छ। अब प्रिभ्यू गर्दाखेरि तपाईँले भरेको सबै कुरा यहाँ चाहिँ आउँछ, डिस्प्ले हुन्छ। एकचोटि सर सबै पढ्नु, सबै हेर्नुहोस्, सबै ठिक छ कि छैन मजाले चेक गर्नुहोस्। मिस्टेक भयो भने भन्ने मैले गाह्रो हुन्छ। ओके, किन गाह्रो, किन झ्याउ गर्ने, अहिले पढाइमा फोकस गर्नु पऱ्यो नि त, टाइम धेरै छैन, मेन पढ्नुमा ध्यान दिनु, यसमै लागिरहने त होइन 10 दिन, एकदमै 4-5 घन्टामा मजाले बुझेर सबै कुरा फर्म भरिहाल्ने, पढाइतिर लागिहाल्ने। ल, सो यसरी सबै कुरा तपाईँले चुज गरेको कलेजहरू यो सबै यस्तो आउँछ। र त्यसपछि तपाईँले यहाँ माथि सबै विवरण ठिक छ। अब यहाँ तपाईँले क्याप्चा आउँछ, यो क्याप्चा ZCAZMP छ, यो टाइप गरिदिनुहोस्। र यहाँ चाहिँ के गर्नु पर्यो, अब सबमिट गरिदिनु पर्यो। ओके, यहाँ चाहिँ के गर्नु पर्यो, अब सबमिट एप्लिकेसन गरिदिनु पर्यो। अब यो सबमिट गरिसकेपछि तपाईँको फर्म सबमिट भयो। अब म चाहिँ यहाँ सबमिट गर्दिनँ, सबै उल्टापुल्टा लेखेको छ। अब एडिट फर्म, केही एडिट गर्न मन लाग्यो भने पछाडि तपाईँ जान सक्नुहुन्छ। ए हुन्थ्यो, प्राइभेट चुज गर्नुहुन्थ्यो, ठिक छ। अरू सबै कुरा सेमै रहन्छ यताको। त्यसपछि नेक्स्ट यहाँ नो गर्नुहोस्। अब प्राइभेटमा तपाईँले छात्रवृत्तिको प्रकार, तपाईँले केमा प्राइभेटमा तपाईँले जेनरलमा गर्ने हो कि तपाईँ महानगरको बासिन्दा पनि हो, सो तपाईँले जेनरल प्लस महानगरको बासिन्दामा पनि एप्लाई गर्न पाउनुभयो। त्यसपछि तपाईँ ल्यान्डफिल साइडबाट हो भने यसमा पनि एप्लाई गर्न पाउनुभयो, ठिक छ। सो तपाईँ यदि महानगरको होइन, ल्यान्डफिलको पनि होइन भने जेनरलमा क्लिक गर्नुहोस्। ओके, अब कोटामा चाहिँ प्राइभेटकोले एप्लाई गर्न पाउँदैन। सो यहाँ तपाईँले जेनरल गर्दाखेरि अब तपाईँले कुनै यहाँ डकुमेन्टहरू केही अपलोड गर्नु पर्दैन, तपाईँ सिधै प्रिभ्यू एप्लिकेसनमा जान सक्नुहुन्छ। तपाईँ महानगरको पनि हो भने यसरी तपाईँले यसरी महानगरको प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। वडा नम्बर कुन हो, तपाईँ कुन वडामा बस्नुहुन्छ, जारी मिति के हो, अनि तपाईँको नागरिकता अथवा जन्मदर्ता अथवा कुनै बसाइसराई पत्र छ भने त्यो अपलोड गर्न सक्नुभयो, ठिक छ। सो यति थियो कुरा। अब तपाईँले एउटा कुरा एकदमै कुरा सबैले मात्र मलाई यसकै लागि म्यासेज गर्छ, एकदमै धेरै म्यासेज आउँछ र मैले रिप्लाई गर्दै गर्दै पागल भइहाल्छु। त्यही भएर यसमै म के भन्छु भन्दाखेरि राम्रोसँग बुझ्नुहोस्। फर्म तपाईँले सबमिट गर्नुभयो, फर्म सबमिट गरेपछि तपाईँको अब के हुन्छ, तपाईँको मोबाइलमा एउटा पासवर्ड आउँछ, त्यो पासवर्ड राम्रोसँग सेभ गरेर राख्नुहोस्। आफ्नो बुवा मम्मीको, भाइ बहिनी दिदी कसैकोमा त्यो पनि पठाइदिनुहोस्, सेफ रहन्छ। जुन जिमेलबाट तपाईँले खोल्नु भएको छ, जुन जिमेल यहाँ राख्नु भएको छ त्यो जिमेल मल्टिपल मोबाइलमा लगइन गरेर राख्नुहोस्। ओके, त्यसपछि अर्को कुरा, यो तपाईँको फर्म त सबमिट भयो तर भेरिफाई चाहिँ भएको छैन। अब महानगरले हरेकको एउटा एउटा फर्म चेक गर्छ, भेरिफाई गर्छ। अब फर्म चेक गर्दाखेरि के हुन्छ, तपाईँको भेरिफाई भयो कि भएन भन्ने तपाईँलाई मोबाइलमा अथवा तपाईँको इमेलमा एउटा नोटिफिकेसन आउँछ कि तपाईँको फर्म स्वीकृति भयो, भेरिफाई भयो, अथवा तपाईँको फर्म रिजेक्ट भयो, अथवा तपाईँले यो डकुमेन्ट राम्रोसँग राख्नु भएको छैन, तपाईँको यहाँ मिस्टेक छ, तपाईँलाई टाइम दिइन्छ सच्याउनुहोस् भनेर तपाईँले यहाँ एडिटको अप्सन राखिदिन्छ, सच्याउने टाइम दिन्छ, सिधै तपाईँले रिजेक्ट गर्दैन, सच्याउनलाई टाइम दिन्छ। तर सुरुमै मिस्टेक किन गर्ने, बेकारमा बढी पछि झ्याउ किन गर्ने, त्यही भएर सुरुमै राम्रोसँग मजाले बुझेर पढ्नुहोस्, मेरो सजेसन त्यही हो। अब धेरैको कन्फ्युजन के हुन्छ, दाइ मेरो अहिलेसम्म भेरिफाई भएन, अहिलेसम्म भएन, मैले फर्म भरेको 24 दिन सरी 24 घन्टा भइसक्यो, 4 दिन भइसक्यो, मेरो साथीले आज मात्रै भर्यो, उसको चाहिँ भइसक्यो, तर मैले मेरो 4 दिन भइसक्यो भएन। सो यसको लागि चाहिँ आत्तिनु पर्दैन। फर्म भेरिफाई हुने प्रोसेस एकदमै ऱ्यान्डम हुन्छ, सबैको ऱ्यान्डमली चेक भइरहेको हुन्छ। कसैले अहिले 1 घन्टा अगाडि भरेको छ उसको तुरन्तै भेरिफाई भइहाल्छ, कसैले 10 दिन भइसक्यो अहिले पनि भेरिफाई भएको हुँदैन। सो तपाईँले के बुझ्नुपर्छ, त्यसमा आत्तिनु पर्दैन, सबैको भेरिफाई हुन्छ नै, ऱ्यान्डम प्रोसेस हुन्छ, त्यही भएर एकपछि अर्का हुँदै जान्छ, तर सबैको हुन्छ। तपाईँको रिजेक्ट भयो भने पनि तपाईँले नोटिफिकेसन मैले भने पाउनु नै हुन्छ, के मिस्टेक भयो त्यसको नोटिफिकेसन पाउनु नै हुन्छ। त्यही भएर जिमेल र mobile time to time check गर्नुहोला, केही नोटिफिकेसन आयो कि। र अर्को कुरा के भन्नु आएको थियो बिर्सेँ, केही प्रब्लम आयो भने म्यासेज गर्न सक्नुहुन्छ र यो फेसबुकमा चाहिँ जोइन हुनुहोला केही प्रब्लम आयो भने। ओके, यसमै केही अपडेट आयो भने, केही इस्युहरू आयो भने यसमै हामीले तपाईँलाई यहाँ अपडेटहरू सबै दिइरहेको हुन्छौँ, यसरी गर्ने उसरी गर्ने भनेर फाइदै हुन्छ तपाईँले जोइन गरेपछि। र अर्को ग्रुप पनि जोइन गर्नु होला, ग्रुप खोइ ल। सो यो काठमाडौँ महानगरको यसरी यो ग्रुप छ हाम्रो, यो ग्रुपमा जोइन गर्नु होला। यो हेर्नुहुन्छ,
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थीका स्कलरसिप दिए।
हो स्कलरसिप त दिन्छ, तर त्यो स्कलरसिपमा नाम निकाल्नुपर्छ, यतिकै दिँदैन, त्यसको लागि तयारी मजाले गर्नुपर्छ। ओके, सो यो डकुमेन्ट तपाईँको अनुसूची 1 को यो छ, ठिक छ। सो केही कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ, नलजाइकन सोध्न सक्नुहुन्छ। धेरै म्यासेज आउँछ, त्यही भएर अलिकति डिले चाहिँ हुनसक्छ, त्यसको लागि सरी। तर म सकभर भरिदिन यसमै लागेको हुन्छु, सबलाई रिप्लाई नै गराएको हुन्छु, 2-4 दिनदेखि त्यही गर्दैछु। र फर्म भर्ने तपाईँको टाइम 10 गतेसम्म छ, तपाईँको एडमिट कार्ड 14 गते पछि आउने भनेको छ। सो तपाईँले 15 गतेसम्म भेरिफाई हुन्छ। ओके, कसैको अब आज भर्यो भोलिबाट नै भेरिफाई सुरु हुन्छ भने अब 15 गतेसम्म भेरिफाईको प्रोसेस जारी नै रहन्छ, त्यही भएर आत्तिनु पर्दैन। ओके, सो यो भिडियोमा यति गरौँ। प्लेलिस्ट फलो गर्नुहोला, म्याचिङ मजाले बुझेर गर्नुहोला। हस् त धन्यवाद, राम्रोसँग तयारी गर्नुहोस्। All the very best, bye.